दैनिक नेपालगञ्जको नयाँ प्रस्तुति न्यायगञ्ज, कानुनी सचेतना र न्यायको इजलास।
अंश बण्डा अथवा अंश सम्बन्धी कानुनमा भएको व्यवस्थाका बारेमा जानकारी गराउन म यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ यसबाट अंशबण्डा भनेको के हो र अंशबण्डा कस्तो कस्तो अवस्थामा हुन्छ र अदालतले कसरी अंशबण्डा गरिदिन्छ र हामीसँग भएको अचल सम्पत्ति अथवा चल सम्पत्तिको वैधता कसरी ग्रहण गर्न सकिन्छ, कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा केही टिप्सको रूपमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अंशबण्डा भन्ने बित्तिकै सामान्यतया एकाघर सङ्घोलमा भन्ने र एकाघर सङ्घोलमा रहेका पारिवारिक सङ्ख्याका बीचमा गरिने पैतृक सम्पत्ति वा निजहरूसँग भएको अन्य सम्पत्तिहरूको रूपमा लिन सकिन्छ। पैतृक सम्पत्ति भन्नाले बुवा बाजेको पालादेखि पुस्तामा हस्तान्तरण हुँदै आएको सम्पत्तिलाई पुर्खौली सम्पत्ति भनिन्छ भने पुर्खौली सम्पत्ति बाहेकका अन्य अंशिदारहरूले आफ्नै श्रम, सिप र मेहनत परिश्रमबाट कमाई गर्ने, आर्जन गरेका र जोडेका चल अचल सम्पत्तिलाई निजी आर्जनको रूपमा सम्पत्ति रूपमा लिने गरिन्छ। अब यसरी हेर्दा अंशबण्डा गर्ने प्रयोजनमा अथवा सम्पत्तिलाई अंश भाग लगाउने सन्दर्भमा कस्तो कस्तो सम्पत्तिलाई पुर्खौली सम्पत्ति भन्ने र कस्तो कस्तो सम्पत्तिलाई निजी सम्पत्ति भन्ने र कुन कुन सम्पत्ति भाग लाग्छ कुन लाग्दैन भन्ने सन्दर्भमा हेर्दा हामीले अहिले प्र्याक्टिसमा हेर्दा के देखिन्छ भने अंशबण्डा हुनको लागि सम्बन्धित मालपोत कार्यालय वा सम्बन्धित जिल्ला अदालतबाट अंश लिनुदिनु गरेको कुनै कागज छ भने मात्रै त्यो चाहिँ के छ भने अंशबण्डा भएको मानिन्छ। यदि त्यो अंशबण्डा परिवारका बिचमा भएको रहेनछ भने जुनसुकै ठाउँमा हामी अलग अलग, जुनसुकै जिल्लामा अलग अलग बसे पनि, अलग अलग हामीले घर बनाएर बसे पनि, अलग अलग मानो चुलो खानपिन गरे पनि, अलग अलग व्यापार व्यवसाय गरे पनि त्यसले अन्ततः कानुनी मान्यता पाउन गाह्रो देखिन्छ। र सम्बन्धित जिल्ला अदालतले पनि कुनै अंशिदारले मुद्दा हाल्यो भने अथवा मुद्दा दर्ता गर्नुभयो भने जुनसुकै जिल्लामा बसेको होस् उहाँहरूको छुट्टिएको कागज अथवा अंशबण्डा भएको कागजको विषयमा उहाँहरूलाई पेश गर्न लगाइन्छ र त्यो पेश गर्ने सन्दर्भमा उहाँहरूबाट पेश हुन सक्ने अवस्था रहँदैन र अलग अलग हामी बसेका छौँ, हामी बाहिर जिल्लामा पनि छौँ, घर हामी अलग छ, हाम्रो व्यापार व्यवसाय अलग छ, कारोबार अलग छ, ऋणधन अलग छ भने पनि त्यो कुरालाई अदालतको कार्यविधिमा, अदालतमा पनि केही कानुनी व्यवस्था छ। मानव छुट्टीको मिति कायम गर्नुपर्दा मुद्दा परेको अघिल्लो दिनलाई मानव छुट्टीको मिति कायम गरिने भएको हुनाले त्योभन्दा अगाडिका रहेका चल अचल पुर्खौली र निजी सबै कुरा पेश गर्नुपर्ने हुन्छ र पुर्खौली सम्पत्तिमा विवाद नभए पनि अनि निजी आर्जनको सम्पत्तिलाई चाहिँ पुष्टि गर्न यदि सकिएन भने त्यो सम्पत्तिलाई पनि भाग लाग्ने भएको हुनाले सबै अंशलाई भाग लाग्छ यदि निजी सम्पत्तिलाई हामी पुष्टि गर्न सकेन भने। त्यस कारणले अहिले जो सङ्घोलमा एका घर सङ्घोलमा बस्नुहुन्छ यी सबै कुराहरू पारिवारिक विषयका विवाद हुन सक्ने भएको हुनाले यसलाई तपाईँहरूले घर परिवारमा आफ्नो अंश बण्डाको विषयमा कसरी गर्न सकिन्छ त्यो चाहिँ कानुन प्रक्रिया पुर्याएर गर्नुपर्ने देखिन्छ।
दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।